उपस्थित भयौँ। हाम्रो नमस्कार।
कालीकोट जिल्ला त्यसै पनि दुर्गम पहाडी जिल्ला मध्येको एक रहेको छ, जस अन्तर्गत महाभारत पर्वत श्रृङ्खलाको उत्तरी र मुख्य हिमाली श्रृङ्खलाको दक्षिणी पाटोमा अवस्थित नरहरिनाथ कडा चट्टानी अग्ला र ठाडा डाँडाहरूमा फैलिएको छ। रहघाटको गहिरो खोज र त्यहाँबाट उठेका अग्ला लेकाली टाकुराहरू नै समग्र नरहरिनाथको भौगोलिक परिचय रहेको छ। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका, साबिकको कुमालगाउँ, कोटबाडा, रूप्सा, मालकोट र लालु गाउँ विकास समिति मिलाएर नरहरिनाथ गाउँपालिका बनेको छ। नरहरिनाथ गाउँपालिकाको कुल क्षेत्रफल 143.86 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा जम्मा 9वटा वडा रहेका छन्। यस नरहरिनाथ गाउँपालिकाको भौगोलिक तथा प्राकृतिक अवस्थाको बारेमा अक्षांश 29 डिग्री 7 मिनेट 33 सेकेन्ड उत्तरदेखि 29 डिग्री 18 मिनेट 56 सेकेन्ड उत्तरी अक्षांश रहेको छ। देशान्तर 81 डिग्री 28 मिनेट 11 सेकेन्ड पूर्वदेखि 81 डिग्री 35 मिनेट 31 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ। नरहरिनाथ गाउँपालिकाको प्रोफाइल अनुसार जम्मा जनसङ्ख्या 24,182 मध्ये जम्मा पुरुष 12,439 र महिला 11,743 र घर परिवार संख्या 3,910, जनघनत्व 241.82 जना प्रति वर्ग किलोमिटर र लैङ्गिक अनुपात 106.27 रहेको छ। यस गाउँपालिकाको साक्षरता दर 84.68 रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस नरहरिनाथ गाउँपालिकाको कुल जनसङ्ख्या 22,458, जसमा पुरुषको संख्या 11,058 र महिलाको संख्या 11,400, परिवार संख्या 4,290 र साक्षरता दर 75.12 रहेको छ, जसमा पुरुष 81.45 र महिला 69.05 रहेको छ। कालीकोट जिल्ला देशकै मानव सूचाङ्कमा कमजोर रहेको जिल्लामा पर्ने भएकाले यो स्थानीय तह पनि विभिन्न समस्याहरूबाट ग्रसित रहेको छ। तथापि पछिल्लो समयको दशकहरूको राजनैतिक विकासक्रमपछि नरहरिनाथले विकासमा केही हद पाइला चालिरहेको छ। तर यहाँका केही ठाउँ रूप्सा, मालकोट, उत्सव, दुदुल्ली, नयाँ बस्ती लगायतका ठाउँहरूमा नागरिकहरूलाई अझै पनि विभिन्न शास्ति झेलिरहनु पर्ने अवस्था रहेको छ। नरहरिनाथ गाउँपालिका कर्णाली प्रदेश अन्तर्गत कालीकोट जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित रहेको छ। यस गाउँपालिकाको नाम राष्ट्रगुरु योगी नरहरिनाथको सम्मानमा राखिएको छ। यहाँको भौगोलिक बनावट हिमाली तथा पहाडी भूभागले भरिएको छ। कृषि, पशुपालन र जडीबुटी यहाँका प्रमुख आर्थिक आधारहरू रहेका छन्। प्राकृतिक सम्पदा, धार्मिक स्थल र मौलिक जीवनशैलीले नरहरिनाथ गाउँपालिकालाई अझ विशेष बनाएको छ। यहाँका गाउँ बस्तीहरू प्रकृतिसँग घुलमिल भएर बसोबास गर्ने नेपाली ग्रामीण सभ्यताको सुन्दर उदाहरण रहेका छन्। योगी नरहरिनाथ नेपालको इतिहास, धर्म, संस्कृति र राष्ट्रवादका महान व्यक्ति हुनुहुन्थ्यो। उहाँको जन्म कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको लालु चाखामा भएको थियो। उहाँले नेपालका ऐतिहासिक दस्तावेज, शिलालेख, वंशावली तथा धार्मिक ग्रन्थहरूको संरक्षण र अध्ययनमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो।
र योगी नरहरिनाथ हाम्रो गाउँपालिकामा भए तापनि हामी योगी नरहरिनाथ के हुन्, को हुन् र राष्ट्रियताप्रति के गर्नुभएको भन्ने कुरा हामी कमै व्यक्तित्वलाई मतलब त्यहाँ ज्ञान भएको कुरा हो। र त्यसलाई हामीले सबै विश्व मानव समुदायसम्म पुर्याउनको लागि यहाँहरू त्यो खोजी गर्दै उहाँबाट जो भ्रमण टोलीहरू यहाँ आइपुग्नु भएको छ।
नेपालको इतिहासलाई खोज, अनुसन्धान र प्रकाशन मार्फत जनसमक्ष ल्याउन उहाँले जीवनभर अथक प्रयास गर्नुभएको छ। राष्ट्रिय एकता, सांस्कृतिक संरक्षण र धार्मिक चेतनाका क्षेत्रमा उहाँको योगदान अतुलनीय मानिँदै आएको छ। उहाँको सम्मान स्वरूप यस गाउँपालिकाको नाम नरहरिनाथ राखिएको छ। हालका वर्षहरूमा नरहरिनाथ गाउँपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, सञ्चार तथा विद्युत क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। ग्रामीण सडक सञ्जाल विस्तार गरेसँगै नागरिकको आवतजावत सहज बन्दै गएको छ। विद्यालयहरूको स्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार तथा कृषिमा आधुनिकीकरणका प्रयासहरू पनि निरन्तर भइरहेका छन्। स्थानीय सरकारले पर्यटन प्रवर्धन, कृषि उत्पादन वृद्धि तथा युवाहरूको सिप विकासलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। नरहरिनाथका ग्रामीण बस्तीहरू प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेका छन्। परम्परागत ढुङ्गा र काठले बनेका घरहरू, हरियाली, डाँडाकाँडा, खेतीयोग्य जमिन र स्थानीय जीवनशैलीले यहाँको छुट्टै पहिचान निर्माण गरेको छ। यहाँका बासिन्दाहरू कृषि, पशुपालन तथा परम्परागत पेसामा संलग्न रहेका छन्। सामुदायिक एकता, आपसी सहयोग र सामाजिक सद्भाव यहाँका बस्तीहरूको विशेषता रहेको छ। नरहरिनाथ गाउँपालिकामा विविध जात जातिको बसोबास रहेको छ। यहाँका लोकगीत, लोकनृत्य, देउडा संस्कृति, धार्मिक पर्व तथा परम्परागत संस्कारहरू स्थानीय सांस्कृतिक सम्पदाका महत्त्वपूर्ण आधार रहेका छन्। दशैं, तिहार लगायतका विभिन्न पर्वहरू विशेष उत्साहका साथ मनाइने गरिन्छ। विवाह, व्रतबन्ध र अन्य सामाजिक संस्कारहरूमा पनि स्थानीय मौलिक संस्कृति झल्किने गर्छ। नरहरिनाथमा मुख्य रूपमा नेपाली भाषा बोलिए पनि आफ्नै मौलिक भाषा पनि रहेको छ। साथै स्थानीय बोली शब्दावलीले यहाँको भाषिक विविधतालाई समृद्ध बनाएको छ। देउडा, ठाडी भाका, झोडा मागलहरू पुस्तौंदेखि मौखिक रूपमा हस्तान्तरण हुँदै आएका छन्। योगी नरहरिनाथ जस्ता महान व्यक्तित्वले नेपाली साहित्य, इतिहास र संस्कृति संरक्षणमा पुर्याएको योगदानले यस क्षेत्रलाई थप गौरवान्वित बनाएको छ।
धेरै आयो पानी, देशमा विकास हुनै पर्यो, सुधार्नु छ बानी। देशमा विकास हुनै पर्यो, सुधार्नु छ बानी।
ए पिपल डालीमा हिरा झल्किन्छ सुनको डालीमा।
ए पिपल डालीमा हिरा झल्किन्छ सुनको डालीमा।
ए पिपल डालीमा हिरा झल्किन्छ।
नरहरिनाथ गाउँपालिका राष्ट्रगुरु योगी नरहरिनाथको नामबाट नामाकरण गरिएकोले उहाँको स्मृति भावबाट अनेकौं ठाउँमा ठूला ठूला कुटी, भवन, पुस्तकालय लगायतका संरचना बनेको भए तापनि उहाँको खास जन्मस्थानमा भने त्यस्तो केही नरहेको कारण स्थानीय सरकारले आफ्नो बलबुताले उहाँको जन्मोत्सवमा मिनी महोत्सवको आयोजना गर्दै आएको छ। जन्मस्थानमा सानो स्मृति भवन पनि बनाइएको छ। तथापि नरहरिनाथमा सडक सञ्जालको केही हद विस्तार भए पश्चात आर्थिक तथा सामाजिक रूपान्तरणको अवसरहरूमा नरहरिनाथवासीहरूको पहुँच अभिवृद्धि हुन थालेको छ र रूप्सा, मालकोट, उत्सव, दुदुल्लीले भने अझै सडकको विस्तार भएर सुख शैलको यात्राको लागि पर्खाइको बाडुल्की लगाइरहेका छन्। पर्यटनको प्रचुर सम्भावना बोकेको नरहरिनाथ देशका प्रसिद्ध पर्यटन स्थलहरूसँग जोडिन चाहन्छ। विभिन्न चट्टानहरूसँग अहिले पनि संघर्ष गरिरहेको छ। अछामको रामारोशन, बाजुराको बडीमालिका र मुगुको रारातालसँगको सामिप्यता जोड्न नरहरिनाथ चाहन्छ। नरहरिनाथमा पनि विभिन्न धार्मिक तथा सांस्कृतिक पर्यटकीय स्थलहरू थुप्रो रहेका छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा पनि नरहरिनाथले ठूलो अपेक्षा राख्दै अघि बढेको पाइन्छ। कर्णाली प्रदेशकै उत्कृष्ट नमुना विद्यालय नन्दादेवी मावि पनि नरहरिनाथमा रहेको छ। त्यस्तै अन्य विद्यालय, स्वास्थ्य संस्थाहरू पनि प्रत्येक गाउँ र नागरिकको पहुँचमा रहेका छन्। तर कहिलेकाहीँ ठूलो सपनाको यात्रामा हिँडेको यात्रीलाई ठेस लाग्छ भने झैँ रमा मावि लगायतका शैक्षिक संस्थाहरूमा दैविक प्रकोपले समेत आँखा लगाउँछ र सपना क्षणभङ्गुरमै ध्वस्त पारिदिन्छ। स्वर्णिम बिहानीको कल्पनासँगै ठूलो महलको सपना देख्दै मस्त निद्रामा रहेको रूप्साको नागरिक बिहानी पख बर्खियाममा बिहानै घर सरिरहेको देख्छ। न्यानो भविष्य बनाउन हिँडिरहेको नयाँ बस्तीको विद्यार्थी चिसोसँग जुधिरहेको छ। भूगोलले ठगिएको नरहरिनाथ ठूलो अपेक्षाको भाँडो बोकेर र केही कोसेली बोकेर गहल छडाले सुस्केरा हाले जस्तै आज राजधानी आइपुगेको छ। नरहरिनाथलाई वर्षौंसम्म सुन्थ्रालीमा चिलगाडी चढ्ने सपना बाँडिरहेको संघीय सरकारले सुन्थ्राली विमानस्थलमा कहिले उडाइदेला चिलगाडी र कहिले गाउन पाउला रेडियो सुन्थ्रालीले सुन्थ्रालीका गीतहरू।